गएको फागुनमा भिर छिचोल्ने क्रममा तुइनका लट्ठाले काट्दा रिकुका नेत्रबहादुर खड्काले दायाँ हातको दुई औँला गुमाउनुभयो। उहाँलाई गाउँमा भेट्दा औँला गुमाएको पीडाभन्दा रिकु जाने बाटो सहज भएकोमा खुसी देखिनुहुन्थ्यो।
जेनेरेटर उता पठाउने बेलामा चाहिँ त्यो रिङमा गएर एक्कासी यसरी उँभो फस्दाखेरि चाहिँ यो दुइटै औँला एकै तालमा दुइटै च्वाट्टै छिने हो। मेरो औँला गए तापनि म दुःख सुख गरेर खाइराखौँला, भविष्यको अरूलाई त सुख हुन्छ नि त।
बिगु र गौरीशङ्कर गाउँपालिकाको रिकु गाउँ जाने काहीलाग्दो यो भिरमा डोरीमा झुन्डिएर हिँड्नुपर्ने बाध्यता थियो। भिर छिचोली सकिए पनि अझै कोपेर 2 मिटर चौडा बाटो बनाउने क्रम भने जारी नै छ। भिर कोपेर बाटो बनाउनेहरू हिउँद बर्खा नभनी यही भिरमा रात काट्छन्। यही भिर छिचोल्दा नेत्रबहादुरको औँला छिनियो, अर्का एकजना मजदुरको खुट्टा बाँचियो।
यहाँ चाहिँ माथिबाट ढुङ्गा पनि आउने, अलि छिटो पनि अब यो ठाउँलाई चाहिँ क्रस गरेर जानुपर्ने भएको हुनाले गर्दाखेरि यहाँ ठाउँ जोखिम हो।
काहीलाग्दो भिरको मुनि तामाकोशी गडगडाउँछ, माथितिर अजङ्गको पहाड। यही पहाडको बीचबाट माथिल्लो तामाकोशी जलविद्युत केन्द्र अन्तर्गतकै 22 मेगावाटको रोलवालिङ जलविद्युत आयोजनाले रिकुका जनताको जनजीवन सहज बनाउन यो भिरमा बाटो बनाइदिएको हो। छोरल्पा पुग्नका लागि नयाँ पदमार्ग विकास भएको छ भने रिकु गाउँको लागि नयाँ विकासको बाटो तयार भएको छ।